तर यिनीहरू सुदूरपश्चिमेली हो। पूर्वको केटी कहिले पनि सुदूरपश्चिम बिहे गरेर नदिनुहोस्। यहाँको मान्छेहरू ए रक्सी खाएर हिँड्ने, म्याक्सिमम केटाहरूले रक्सी नखाने केटा प्रत्येक घरमा पाउन गाह्रो छ क्या। हाम्रो पूर्वतिर त्यस्तो हुँदैन।
तपाईँले त्यो भन्दै गर्दाखेरि नि सुदूरपश्चिममा तपाईँ कति बस्नुभयो?
म सुदूरपश्चिममा मेरो बिहा गरेको 10-11 वर्ष भयो। म सुदूरपश्चिममा चाहिँ त्यस्तै तपाईँको 5-7 महिना बसेको छु।
5-7 महिनामा तपाईँले सिङ्गो सुदूरपश्चिमका युवाहरूले अथवा पुरुषहरूले मदिरा सेवन गर्छन् भनेर कसरी थाहा पाउनुभयो? सुदूरपश्चिमका प्राय पुरुषहरूले प्रतिस्पर्धा के गर्छन् भन्दाखेरि कतिवटा स्वास्नी ल्याउने, कतिवटा गर्लफ्रेन्ड बनाउने र कति रक्सी खाने भनेर त्यो प्रतिस्पर्धा मात्रै गर्छन्, अरू केही गर्दैनन् भन्नुभयो। त्यो तपाईँले के तपाईँसँग त्यो यथार्थ त्यो जानकारी भएर बोल्नुभयो या बिना सेती मुखमा जे आयो त्यो बोल्नुभयो?
अनि
सुदूरपश्चिमका दिदीबहिनीहरू इन्डियाको जीपी रोडमा नाङ्गै हिँड्छन् भन्नुभएको, यस्ता खालका अभिव्यक्ति तपाईँले दिने हो?
हो त्यो चाहिँ कमेन्टको आधारमा भने हो, किनकि मलाई त्यहाँ कमेन्ट कस्तो आएको छ थाहा छ? पूर्वका चेलीहरू नाङ्गै हिँड्छन् रे। कहाँ छ नाङ्गै हिँडेको रेकर्ड? रेकर्ड देखाउन आउनुहोस्, तपाईँहरूसँग पनि तथ्याङ्क छ भने आउनुहोस् न त रेकर्ड देखाउन।
होइन, उहाँहरूलाई भन्ने हो भने त एउटा सिङ्गो सुदूरपश्चिमका नारीहरूलाई बेइज्जत गर्न मिल्छ तपाईँले?
सिङ्गो सुदूरपश्चिमलाई सिङ्गो जसले भने आऊ, जसले नेगेटिभ कमेन्ट गरेका छन् नि त्यहाँ आएर, जसले नराम्रो कमेन्ट गरेका छन् तिनीहरूको मैले के बिगारेको छु, के दुश्मनी छ तिनीहरूसँग मेरो? नेगेटिभ कमेन्ट गर्नलाई मलाई तिनीहरूको जङ्गली जनावरको नामले नामाकरण गरेर मलाई जङ्गली जनावरले नामले बोलाउन, फलानी तँ यस्तै, तँ यस्तो काम गर्ने, तँ यसरी, तैँले यस्तो गरेर तँ काठमाडौँमा बसेछस्, यस्तो गर्ने भनेर भन्नलाई तिनीहरूको के अधिकार छ? के छ तिनीहरूको? त्यही आधारमा मैले भने हो। किन छैन? तिमीहरूको पनि चेलीबेटीहरू छ, जीपी रोडमा छ भनेर भने हो। त्यसमा मैले के गल्ती गरेँ त? उनीहरूले क्वेसन गर्छन् भने मैले एन्सर दिन नमिल्ने?
उसो भए तपाईँले जसरी यो भन्नुभयो नि पूर्वतिर प्राय त्यहाँ तल तपाईँले कमेन्ट पनि हेर्नुभयो होला, तपाईँले पूर्वतिरका अरू केटाहरू नपाएर किन सुदूरपश्चिममा मात्र बिहे गर्नुभयो अथवा पूर्वका कुनै केटाहरू पाउनु भएन त्यही भएर चाहिँ पिछा गर्दै आउनुभयो, अहिले यसको परिणाम यो तपाईँ बोल्दै हुनुहुन्छ।
एकदमै। ओहो, तपाईँको संस्कृति छ एउटा निर्बल पशुलाई गुटुटुटुटु कुदाएर खन्तीले, भालाले, तरबारले हानेर मार्ने होइन? त्यो मान्छेको दिमागमा, त्यो व्यक्तिको दिमागमा कस्तो खालको छ?
हो त्यो एउटा ठाउँमा छ, तर सिङ्गो सुदूरपश्चिममा छैन नि त।
ठाउँमा छैन। सुदूरपश्चिममा तपाईँको सुदूरपश्चिममै छ, कहाँ छ त त्यो? सुदूरपश्चिममै छ। मैले बिहे गर्ने बेलामा पूर्व र पूर्वको चेलीले पश्चिम जाने बेलामा सोचेर मात्रै बिहा गर्नुहोस् है भनेको छु मैले।
सुदूरपश्चिमको कुन कुन
सोच्नुहोस् धेरै।
कर्णाली पारी बिहे नै गर्नु हुँदैन भन्नुभएको छ क्या तपाईँले?
हुँदैन पनि भने होला, भन्नु पनि पर्यो, किनभनेदेखि त्यो कुराहरूले भन्नु पर्यो नि त।
आफै गर्ने तर अरूलाई नगर भन्ने होइन?
नै मैले गरेँ, मैले तपाईँलाई अघि नै पनि भने, मलाई थाहा थिएन, त्यो कल्चर थाहा थिएन, मैले अरूलाई सचेत गराउन त पाउँछु नि त।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो निकै चर्चामा आएको छ। यति बेला चाहिँ सुदूरपश्चिमको त्यहाँको धर्म अथवा त्यहाँका व्यक्तिहरूका आफ्ना परम्परालाई लिएर मध्यनजर गर्दै जो अहिले पछिल्लो समय विवादमा आएको विषय छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ दुर्गा साउद, तपाईँलाई स्वागत छ।
नमस्ते सबै सम्पूर्ण मिडियाहरूलाई।
तपाईँ सुदूरपश्चिमलाई कसरी चिन्नुहुन्छ?
सुदूरपश्चिम एउटा नेपालको एक हिस्सा हो, बहुसांस्कृतिक बहुभाषिक हाम्रो राष्ट्र, त्यसमध्येमा पर्ने सुदूरपश्चिम एकदमै राम्रो मनपर्ने मलाई ठाउँ हो होइन। त्यहाँको तर त्यहाँ म एउटा पूर्वको चेली पश्चिम बिहा गरेर गएँ होइन। त्यहाँ जाँदाखेरि थोरै केही कुराहरू चाहिँ मलाई मन नपरेको भएर मैले यो कुरा चाहिँ टिकटक मार्फत उठाएको थिएँ होइन।
के कुरा मन परेन तपाईँलाई त्यहाँको?
मलाई त्यहाँको चाहिँ जस्तो छाउपडी प्रथा मन परेन पहिलो कुरा, त्यस पछाडि चाहिँ तपाईँको देउकी प्रथा, त्यस पछाडि देउमाडो, अनि प्लस त्यहाँको केटा मान्छेहरूले म्याक्सिमम् केटा मान्छेहरूले चाहिँ अलिकति यो दारू भन्छ त्यहाँतिर होइन, रक्सीहरू सेवन गर्ने र आफ्नो घरको महिलालाई चाहिँ।
रक्सी। तपाईँले त्यो भन्दै गर्दाखेरि नि सुदूरपश्चिममा तपाईँ कति बस्नुभयो?
म सुदूरपश्चिममा मेरो बिहा गरेको 10-11 वर्ष भयो। म सुदूरपश्चिममा चाहिँ त्यस्तै तपाईँको 5-7 महिना बसेको छु।
5-7 महिनामा तपाईँले सिङ्गो सुदूरपश्चिमका युवाहरूले अथवा पुरुषहरूले मदिरा सेवन गर्छन् भनेर कसरी थाहा पाउनुभयो?
त्यो तपाईँको मैले यहाँ काठमाडौँ बसे पनि त मैले निहालिरहेको हुन्छु नि त सुदूरपश्चिमलाई होइन। मैले सुदूरपश्चिममै गएर त्यो कुरा सबै अध्ययन गर्नुपर्छ भन्ने छैन। म काठमाडौँ बसेर पनि मैले धेरै कुरा अध्ययन गरिरहेको हुन्छु, को कस्तो छ, त्यहाँको कल्चर कस्तो छ, त्यहाँको मान्छेहरू कस्तो छ, त्यहाँको मान्छेहरूको बिहेभ कस्तो छ, त्यहाँको कला संस्कृति अथवा त्यहाँको चाहिँ परम्पराले व्यक्तिलाई कतिसम्म असर पारिरहेको छ भन्ने कुरा त मैले निहालिरहेको हुन्छु नि त।
एउटा त्यो भयो। एउटा तपाईँले के प्रश्न त्यहाँ गर्नुभएको छ भन्दाखेरि सुदूरपश्चिमका प्राय पुरुषहरूले प्रतिस्पर्धा के गर्छन् भन्दाखेरि कतिवटा स्वास्नी ल्याउने, कतिवटा गर्लफ्रेन्ड बनाउने र कति रक्सी खाने भनेर त्यो प्रतिस्पर्धा मात्रै गर्छन्, अरू केही गर्दैनन् भन्नुभयो।
त्यो तपाईँले के तपाईँसँग त्यो यथार्थ त्यो जानकारी भएर बोल्नुभयो या बिना सेती मुखमा जे आयो त्यो बोल्नुभयो तपाईँले?
अनि त्यस्तो केही पनि होइन, तर मैले समग्रमा सिङ्गो सुदूरपश्चिमका सबै व्यक्तिहरू प्रत्येक घर चारेर यो घरमा यो मान्छे व्यक्ति राम्रो छ, यो घरको व्यक्ति नराम्रो छ भनेर मैले तथ्याङ्क विवरण सङ्कलन गरेको होइन।
अनि किन बोल्नुभयो त त्यो हचुवाभरमा?
त्यो हचुवाको भरमा यो छ, मैले समग्रमा के हुन्छ भनेदेखि त्यहाँनिर समग्रमा मैले हेरेको छु नि त, त्यहाँको मान्छेहरू पर्सेन्टेजको हिसाबमा तपाईँ कति पर्सेन्ट मान्छेले रक्सी पिउँछ, कति पर्सेन्ट मान्छेले चाहिँ तपाईँको महिलाहरूलाई कस्तो व्यवहार गरेको छ र कति पर्सेन्ट मान्छेहरूले चाहिँ आफ्नो घर व्यवहार कसरी हेरेको छ भन्ने कुरा चाहिँ मैले त्यहाँ निहालेको छु नि त।
कसरी निहाल्नुभयो? 6 महिनामा कसरी निहाल्नुभयो क्या तपाईँले?
निहाल्छु, तपाईँलाई मैले अघि पनि भनिसकेँ, म काठमाडौँ बसेर भए पनि त्यहाँको वातावरण निहालिरहेको हुन्छु। यहाँ काठमाडौँ पनि त सुदूरपश्चिमको मान्छेहरू छैनन् र काठमाडौँ बस्ने मान्छे छन् नि त। तर म्याक्सिमम् मान्छेले त्यहाँ किन दारू भन्छन्, ड्रिङ्कहरू म्याक्सिमम् मान्छेहरूले किन खान्छन् त?
त्यो सुदूरपश्चिमका पुरुषहरू मात्रै खान्छन्, अरू ठाउँका खाँदैन।
अरू ठाउँका सबैका खान्छन्, नखाने होइन।
यो यसको मतलब।
तर म एउटा पूर्वमा जन्मेको चेली हुँ, तर मेरो गाउँमा त्यो सिस्टम छैन।
पूर्वको कुन ठाउँ जन्मिनु हो तपाईँ?
म पूर्वको तेह्रथुम भन्ने ठाउँमा जन्मिया हो, अहिले मेरो झापा हो होइन। तर मेरो नै म त्यस्तो बाठो होइन, म केही बाठो पनि होइन।
झापाली धेरै बाठा हुन्छन् भन्छन्, बाठा भएर नि यो कुरा गर्नुभयो तपाईँले होइन?
मैले कसैलाई नराम्रो गर्नु पनि छैन, नराम्रो भन्नु पनि छैन। सुदूरपश्चिमको मान्छेले मलाई अलि जति गाली गर्नुभएको छ नि, उहाँलाई जति माया मलाई पनि छ सुदूरपश्चिमको। म पनि, किनकि म पनि एउटा कर्म घर सुदूरपश्चिम बनाएको मान्छे, पूर्वको चेली सुदूरपश्चिम गएर बसेको मान्छे होइन, मलाई पनि सुदूरपश्चिमको माया छ।
माया छ भनेर सुदूरपश्चिमको विषय बदनाम किन गराउनुहुन्छ तपाईँ?
बदनाम कहाँ भयो? तपाईँ कुन हिसाबले बदनाम भन्दै हुन्छ, कुन कुरालाई बदनाममा लिँदै हुनुहुन्छ?
एउटा पूर्वकी चेलीले कर्णालीभन्दा पारी बिहे नै नगर्नु भनेर अफवाह फैलाउँदै हुनुहुन्छ क्या।
हो, त्यो यथार्थ हो, त्यो कुरा होइन।
मायाको भनौँ न, केटा र केटीमा प्रेम सम्बन्ध भइसक्यो भने पूर्व पश्चिम जता पो होस् वैवाहिक सम्बन्धमा बाँधिन्छन् मान्छे।
हो, प्रेम सम्बन्ध हुन्छ, तर मैले मान्छेको एउटा वैचारिक कुराहरूलाई चाहिँ मैले चाहिँ सचेतना जगाउन मिल्ने कि नै? म एउटा पूर्वको चेली गएर भएको छु नि त, त्यहाँको पीडाहरू, त्यहाँको मान्छेहरू कस्तो हुन्छ, म्याक्सिमम् मान्छेको कुरा गर्दैछु म। घरै प्रत्येक घर चारेर मैले कुरा गरेको छुइनँ। प्रत्येक घरमा को कस्ता होलान्, को कस्ता होलान्, तपाईँको घरमा तपाईँको छिमेकी कस्तो होला, पल्लो घरको छिमेकी कस्तो होला, मलाई त्यो तथ्याङ्क चाहिएको छैन। समग्रमा त्यहाँको
तपाईँले यो तथ्याङ्क खोज्नुभयो कि तपाईँले जुन ठाउँमा अहिले महेन्द्रनगरमा विवाह गर्नुभएको छ त्यो एउटा समुदायको सिङ्गो समुदायको आवाजले लिएर सुदूरपश्चिमको बदनाम गराउँदै हुनुहुन्छ होइन तपाईँ?
हजुर हजुर, नै त्यो पनि होइन। सुदूरपश्चिम भन्न खोजेको त्यो हिसाबले होइन कि जहाँ तपाईँको सुदूरपश्चिमको 9वटा जिल्ला छन्, प्रत्येक जिल्लामा आफ्नै भाषा बोलिन्छ होइन। जब यो भिडियोमा नि मैले भनेको छु, आया हुन् गया हुन्, जस्तो कर्णालीदेखि पारी छ नि सुदूरपश्चिमको 9वटा जिल्ला, त्यहाँको मान्छेहरू चाहिँ किन म्याक्सिमम् त्यो टाइपको छ त, त्यो टाइपको किन व्यवहार गर्छ त तिनीहरूले? मैले त त्यो हेरेको छु नि त। जस्तो तपाईँको पूर्वको एउटा केटालाई
अब जनचेतना फैलाउने कि यहाँ बिहे नगर जाँदै नजाऊ भन्ने त तपाईँले?
हो, यो जनचेतना नै हो, तर उहाँले उल्टो बुझ्नु भयो। यो जनचेतना नै मैले फैलाउनु खोजेको होइन, तर त्यहाँको जाँदै नजाऊ भन्न खोजेको पनि मैले होइन। तर पूर्वको संस्कार र पश्चिमको संस्कार चाहिँ डिफ्रेन्ट छ है। त्यो कुरामा चाहिँ हामीले सचेतना अपनाउनुपर्छ। पूर्वको चेली पश्चिम जाँदाखेरि धेरै कुरा सोचेर मात्रै बिहे गर्नुपर्छ। पश्चिममा यो यो खालको कल्चर छ, त्यहाँ गएर तपाईँहरू, मलाई थाहा थिएन नि त, मलाई थाहै थिएन।
तपाईँले चाहिँ किन गर्नुभयो त?
तपाईँलाई वास्तविक कुरा भनौँ, मैले बिहे गर्नुभन्दा अगाडि पनि मेरो बुढाको कास्टको बारेमा मलाई थाहा थिएन। मेरो बुढा साउद हो होइन, मैले यो साउद भन्ने के कास्ट होला भनेर मैले बुढालाई नै सोधेँ होइन। मलाई साउद भन्ने हाम्रो पूर्वतिर हुँदैन, मैले थाहा थिएन मलाई साउद भनेको के हो भनेर। अनि उहाँले सोद्धाखेरि छेत्री हो भन्नुभयो होइन। अनि धेरै अनौठो अनौठो थर हुँदो रहेछ सुदूरपश्चिममा। तर मैले नेपाल, समग्र नेपालको कुरा गर्दैछु, मैले सुदूरपश्चिमलाई छुट्याउन खोजेको होइन होइन, एउटा अखण्ड नेपालको कुरा गर्दैछु तपाईँसँग है। तर मैले साउद भन्ने थर सुनेको थिएन, हाम्रो पूर्वतिर हुँदा नै हुँदैन। नभइसके पछाडि तपाईँको साउथ भन्ने के कास्ट हो भन्दाखेरि उहाँले छेत्री भन्नुभयो होइन। छेत्री भनिसकेपछि मैले सबैलाई सोधेँ यताउता, अब सुदूरपश्चिमको मान्छेहरूलाई नै सोधेँ, सोद्धाखेरि ल छेत्री नै हो भनेर कन्फर्म भइसकेपछि मात्र मैले बिहा गरेको। यो किसिमको वातावरण छ, त्यस्तो तपाईँको देउकी प्रथा, छाउपडी प्रथा, तपाईँको कति छ त्यहाँ विकृतिहरू, विकृति विसङ्गतिहरूलाई त हामीले औल्याउन पाउँछौँ नि त। के हाम्रो त्यो के हामी कमजोर हो, हामीलाई त्यो गाली गर्नुपर्ने के छ कुरा?
उसो भए त तपाईँले भन्नुहुँदा तपाईँको श्रीमान साउद भन्नुभयो, तपाईँले सुदूरपश्चिममा धेरै मान्छेलाई सोधे भन्नुभयो। उसो भए प्रेम सम्बन्धमा मानिस बाँधिसके पछाडि जात भात अथवा अन्य चिजले केही फरक पार्दैन भन्छन् क्या, तर तपाईँले त्यही आफ्नो श्रीमानको एउटा थरको लागि सिङ्गो समाजलाई सोध्नुपर्ने आवश्यक थियो।
हजुर हजुर, हो, फरक छ, किन छैन? त्यो भोलि तपाईँको अहिले पो मैले ब्लाइन्ड हुन्छ, प्रेम अन्धो हुन्छ भन्छन् होइन। अहिले मैले क्षणिक सोचेर मैले बिहा गरौँला, भोलि त मेरो श्रीमानलाई त मैले मेरो परिवारसँग जोडाउनु पर्छ नि त। मेरो परिवारसँग उसको सम्बन्ध जोडिन्छ जोडिँदैन भन्नुहोस् त? मेरो बुवासँग जोडिन्छ, मेरो समाजसँग जोडिन्छ, मेरो आफन्त इष्टमित्र समग्र मेरो आफ्नो भेगसँग जोडिन्छ। त्यो कारणले गर्दाखेरि पनि मैले उसलाई त सबै कुरा सोध्नुपर्ने हुन्छ नि त, जरुरी छ नि त्यो कुरा होइन। त्यो भएर मैले सोध्नु पर्यो, सोधेँ।
उसो भए सुदूरपश्चिमका धेरै मानिसहरू यो कुरामा प्रतिस्पर्धा गर्छन्, जो जाँड रक्सी, कसको कतिवटा श्रीमती, कतिवटा गर्लफ्रेन्ड, त्यो भन्नुभयो।
होइन होइन,
उसो भए त्यहाँ तपाईँले भन्नुभएको छ पूर्वका मानिसहरू अथवा विदेश जान अथवा अरू कुराहरूमा धेरै चाहिँ प्रतिस्पर्धा गर्छन् भन्नुभयो।
त्यो कुरा
अब
पूर्वको दाँजोमा मैले तपाईँलाई के भन्दैछु, पर्सेन्टेजको हिसाबमा पूर्वको दाँजोमा है, पूर्वमा कति मान्छे, कति पर्सेन्ट केटा मान्छे अथवा छोरा मान्छेहरूले रक्सी पिउँछन्, कति मान्छेहरूले चाहिँ आफ्नो घरमा आफ्नो व्यवहार बिगारेका छन् र आफ्नो श्रीमतीलाई कुन प्रकारको व्यवहार गरेका छन्, त्यो तथ्य र आधार मैले छैन, तर मैले एउटा देखाइ र भोगाईको कुरा गर्दैछु तपाईँलाई।
त्यो तथ्य र आधार छ र भने तपाईँसँग क्या यति नै छ भन्ने छ र?
मसँग त्यसको तथ्याङ्क छैन, म कुनै विद्वान होइन कि म हरेक कुराहरू तथ्याङ्क सङ्कलन गरेर हिँड्ने मान्छे पनि म होइन नि त, होइन। तर मैले चाहिँ देखेका र भोगेका कुराहरू चाहिँ तपाईँलाई मैले बताएँ हो नि त, कुनै ठुलो इस्यु त होइन त्यो। मैले टिकटकमा भनेको कुरा
तर यहाँ इस्यु बनिसक्यो, तपाईँको एउटा शब्दले गर्दा इस्यु बन्यो क्या यहाँ।
इस्यु बनाए, बनेको होइन, बनाए के तपाईँले त्यो मैले त जे नै भन्न पाउँछु यार, मेरो पर्सनल आइडीबाट मैले बोलेका कुरा हुन् नि त।
तपाईँले आफैले बनाउनु भयो नि होइन? होइन, पर्सनल आइडियाबाट भन्दा एउटा समाजलाई खल्लो रूपमा परिणत गर्न पाइन्छ भन्ने क्या।
समाजलाई मैले केही भनेको छैन। तपाईँले त्यो भिडियो फेरि पनि दोबारा तेबारा चौबारा हेर्न सक्नुहुन्छ।
तपाईँले त्यो के भन्नुभएको छ त? सुदूरपश्चिमका दिदीबहिनीहरू इन्डियाको जीपी रोडमा नाङ्गै हिँड्छन् भन्नुभएको छ।
हो त्यो चाहिँ हो कमेन्टको आधारमा भने हो, किनकि मलाई त्यहाँ कमेन्ट कस्तो आएको छ थाहा छ?
यस्ता खालका अभिव्यक्ति तपाईँले दिने हो?
पूर्वका चेलीहरू नाङ्गै हिँड्छन् रे, कहाँ छ नाङ्गै हिँडेको रेकर्ड? रेकर्ड देखाउन आउनुहोस्, तपाईँहरूसँग पनि तथ्याङ्क छ भने आउनुहोस् न त रेकर्ड देखाउन।
होइन, उहाँहरूलाई भन्ने हो भने त एउटा सिङ्गो सुदूरपश्चिमका नारीहरूलाई बेइज्जत गर्न मिल्छ तपाईँले?
सिङ्गो सुदूरपश्चिमलाई सिङ्गो जसले भने आऊ, जसले नेगेटिभ कमेन्ट गरेका छन् नि त्यहाँ आएर, जसले नराम्रो कमेन्ट गरेका छन् तिनीहरूको मैले के बिगारेको छु, के दुश्मनी छ तिनीहरूसँग मेरो? नेगेटिभ कमेन्ट गर्नलाई मलाई तिनीहरूको जङ्गली जनावरको नामले नामाकरण गरेर मलाई जङ्गली जनावरको नामले बोलाउन, फलानी तँ यस्तै, तँ यस्तो काम गर्ने, तँ यस्तरी, तैँले यस्तो गरेर तँ काठमाडौँमा बसेछस्, यस्तो गर्ने भनेर भन्नलाई तिनीहरूको के अधिकार छ, के छ तिनीहरूको? त्यही आधारमा मैले भने हो। किन छैन तिमीहरूको पनि चेलीबेटीहरू छ, जीपी रोडमा छ भनेर भने हो। त्यसमा मैले के गल्ती गरेँ त? उनीहरूले क्वेसन गर्छन् भने मैले एन्सर दिन नमिल्ने?
उसो भए तपाईँले जसरी यो भन्नुभयो नि पूर्वतिर प्राय त्यहाँ तल तपाईँले कमेन्ट पनि हेर्नुभयो होला, तपाईँले पूर्वतिरका अरू केटाहरू नपाएर किन सुदूरपश्चिममै मात्र बिहे गर्नुभयो अथवा पूर्वका कुनै केटाहरू पाउनु भएन त्यही भएर चाहिँ पिछा गर्दै आउनुभयो, अहिले यसको परिणाम यो तपाईँ बोल्दै हुनुहुन्छ।
एकदमै। ओहो, कोही मान्छेले केटै नपाएर पश्चिम बिहे गरेर जान्छ? तपाईँले अघि भनिसक्नु प्रेम ब्लाइन्ड हुन्छ, कहाँको मान्छेसँग प्रेम गरिन्छ? मान्छे यहाँदेखि अमेरिकासम्म बिहे गरेर गएका छन्, के नेपालमा केटै सबै मरिसके? केटै नपाएर अमेरिका गएछन्, अस्ट्रेलिया गएछन्, अथवा जहीँको पनि मुलुकको मान्छेसँग, इन्डियनसँग बिहा गर्न सक्ला, यद्यपि होइन जोसुकै पनि मान्छेसँग बिहा गर्न सक्छ नि त, जहाँसुकैको पनि मान्छेसँग प्रेम गर्न सकिन्छ। तर मैले भन्न खोजेको, म जहाँ कर्म घर बनाएर गएँ त्यहाँको कला संस्कृति सबै कुरा राम्रो छ। तपाईँको यो गौरा पर्व मान्छन्, मैले गौरा पर्वको विरोध गरेको छु। गौरा पर्व पूर्वमा नै मान्नुपर्छ, नेपाल अधिराज्यभरि मान्नुपर्छ भनेर मैले किटानी गरेको छु। किनभने यो हिन्दू जति पनि हिन्दू जनहरू छन् यिनीहरूको लागि चाहिँ मान्नै पर्ने खालको धर्म हो। मैले गौराको त विरोध गरेको छैन नि, देउडाको विरोध गरेको छैन, देउडा खेल्छ होइन, कुनै चिजको विरोध गरेको छु। राम्रो चिजलाई हामीले एक्सेप्ट गर्ने हो, जहीँको होस् होइन।
अनि त्यो बिस्तारै परिवर्तन हुन्छ नि। पहिला पहिला गाउँघरमा तपाईँले थाहा होला नेपालका अधिराज्य ठाउँहरूमा शौचालय थिएनन् क्या।
हो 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 हो
अहिले शौचालय नभएर बारीको पाटातिर, कसैको घरको पछाडिको झाडीतिर टोयलेट गर्थ्यो।
सुन्नु न,
अहिले प्रत्येक घर घरमा शौचालय छ, बिस्तारै सुधार हुन्छ नि।
त्यो परिवर्तन हुनको लागि त पहिला कुरा चाहिँ आफ्नो संस्कृति परिवर्तन हुनु पर्यो, अनि समाज परिवर्तन हुन्छ। तपाईँको संस्कृति छ एउटा निर्बल पशुलाई गुटुटुटुटु कुदाएर खन्तीले भालाले तरबारले हानेर मार्ने होइन, त्यो मान्छेको दिमागमा, त्यो व्यक्तिको दिमागमा कस्तो खालको छ?
अनि त्यो एउटा ठाउँमा छ, तर सिङ्गो सुदूरपश्चिममा छैन नि त।
ठाउँमा छैन। सुदूरपश्चिममा तपाईँको सुदूरपश्चिममै छ, कहाँ छ त त्यो? सुदूरपश्चिममै छ। मैले फेरि यो सुदूरपश्चिममा मात्रै छ भन्न खोजेको होइन, बलि प्रथा नेपाल अधिराज्यभरि छ है, छ हाम्रोतिर नै देवाली हुन्छ, तपाईँलाई मैले झुट कुरा गर्दिनँ, देवाली प्रथा छ, त्यसको पनि म विरोधी हो होइन।
सुदूरपश्चिमको कुन कुन ठाउँमा छ ल भन्नुहोस्? पूर्वमा जस्तै भएन, यहाँ उसमा छ।
नराम्रो कुरालाई मैले तपाईँलाई अघि नै भनिसकेँ, नराम्रो कुरा जहीँको पनि हामीले एक्सेप्ट गर्ने होइन होइन। त्यो चिज विश्वले आँखा लगाएको चिज हो। एनजिओ आइएनजिओहरूले पनि दुनियाँ सर्च गरिराखेको छ, यो किन यस्तो भइरहेछ, किन मानवताहीन काम गरिराखेको छ मान्छेहरूले, त्यो प्रथा चाहिँ हटाउनुपर्छ भनेर तपाईँले चाहिँ हरेक व्यक्तिहरूले भनेको कुरा हो। यो हरेक तपाईँको यो देउमाडो अथवा जात हुने बेलामा
तर त्यही ठाउँमा चाहिँ यो सिङ्गो देशमा चाहिँ यसरी पशु अथवा बलि दिन्छन्, यो कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्नु भएन। तर सुदूरपश्चिममा यहाँ यस्तो गरिन्छ उस्तो गरिन्छ, खालि सुदूरपश्चिमलाई मात्रै टार्गेट गर्नुहुन्छ तपाईँ होइन?
तपाईँको यो टपिक्स कहाँबाट सुरु भयो भनेदेखि ममता हत्याकाण्डबाट सुरु भयो। यो टपिक्स मैले ममता हत्याकाण्डबाट ल्याएँ होइन। त्यो ल्याउँदाखेरि ममता भन्ने मान्छे चाहिँ यहाँ काभ्रेको थिइन् होइन।
पक्कै पनि।
त्यो जुन हाम्रो अब उहाँ हत्यारा तोकिसक्नु भएको छैन, तैपनि उहाँ नरेश भट्ट जो उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमको, यो कल्चरल हिसाबले पनि वैचारिक मतभेद उत्पन्न भयो कि भनेर त्यो टपिक्सलाई जोडेर मात्र मैले यी कुराहरू गरेको
नरेश, त्यो तपाईँले त्यहाँ भन्नुभएको छ, हेर्दा हेर्दै हेर्दै यो मान्छे हत्यारा खालको छ भन्नुभएको छ।
हो। त्यो चाहिँ छ, त्यो मैले मात्र भने होइन नि त, त्यो सारा दुनियाँले भनेर छ।
मानिसले त्यो अनुहारबाट थाहा हुन्छ त भने कसैले यसले हत्या गर्छ यसले गर्दैन भनेर त्यो हत्या गर्छ भनेर पहिल्यै थाहा हुने भए त, अनुहारमै थाहा हुने भए त कसैले बिहे गर्दैन।
नै त्यो चाहिँ होइन, तर हेर्दाखेरि चाहिँ त्यसको अनुहारमा त्यो देखिन्छ है, त्यो खालको। हुन त अब एकजनाले कमेन्ट गर्नुभएको थियो, मलाई के भन्नुभएको थियो भने उहाँको परिवार राम्रो थियो, पारिवारिक कुराहरू राम्रो मिलेर सबैले गरी खाएको थिए भनेदेखि त्यही जोडी राम्रो देखिन्थ्यो, तर अहिले यसरी हत्या भयो, अहिले नराम्रो देखियो भन्नुभएको थियो। त्यो कुरा पनि मलाई एक हिसाबले सही लाग्यो, तर त्यो भन्न खोजे होइन। तर उहाँले गर्नुभयो, अब उहाँ त सुदूरपश्चिमको हुनुहुँदो रहेछ, त्यो कल्चरल हिसाबले पनि अलिकति हो कि भनेर त्यो टपिक्स बनाएर चाहिँ मैले पूर्व र पश्चिमको कल्चर फरक छ, पूर्वको मान्छे पश्चिम जाने बेलामा चाहिँ अलिकति सोचेर गर्नुहोस् है, यस्ता कुराहरू
त्यो जानेको कुरै छैन, जाँदै नजानु भन्नुभएको छ क्या तपाईँले?
जाँदै नजानु पनि भनेको छैन। पूर्व र पश्चिम बिहे गर्ने बेलामा सोच्नुहोस् होइन, बिहे गर्ने बेलामा पूर्व र पूर्वको चेलीले पश्चिम जाने बेलामा सोचेर मात्रै बिहा गर्नुहोस् है भनेको छु मैले।
किन भन्नुभएको छैन तपाईँले? त्यो भिडियो फेरि सुन्नु आज।
सोच्नुहोस् धेरै, हुँदैन पनि भने होला, भन्नु पनि पर्यो, किनभनेदेखि त्यो कुराहरूले भन्नु पर्यो नि त।
कर्णाली पारी बिहे नै गर्नु हुँदैन भन्नुभएको छ क्या तपाईँले? आफै गर्ने तर अरूलाई नगर भन्ने होइन?
नै मैले गरेँ, मैले तपाईँलाई अघि नै पनि भने, मलाई थाहा थिएन, त्यो कल्चर थाहा थिएन, मैले अरूलाई सचेत गराउन त पाउँछु नि त।
सचेत त्यो कुरा मात्रै सचेत, त्योबाट नै अन्य आधारहरू पनि छन् नि,
मैले भोगेका, सुन्नु न, मैले भोगेका कुरा अरूलाई सचेत गराउन नपाउने मैले
अन्य आधारहरू पनि छन् नि सचेत गराउने होइन?
अन्य आधारहरू के छ? पूर्वको मान्छे पश्चिम जानु हुँदैन, आधार त्यही हो, अरू आधार के छ ल भन्नुहोस् त, अरू आधार के छ?
अरू केही भेटाउनु भएन? जनचेतनाका कुराहरू होलान्, केही होलान्।
जनचेतनाका मैले मेरो स्वर चर्को छ, म आफैमा पनि म अलिक ठुलो बोली भएको मान्छे, मेरो स्वर चर्को होला, त्यो आफ्नो ठाउँमा छ, त्यो बोली सुन्दाखेरि चर्को लाग्यो होला उहाँहरूलाई होइन, झर्को लाग्यो होला मेरो बोलीले, तर मैले भन्न खोजेको कुरा त्यो होइन। पूर्वको मान्छे पश्चिम जानु चाहिँ ल जान्छ नि त, मैले तपाईँलाई भने विश्वको जुनसुकै ठाउँमा जान सक्छन्, तर पूर्वको मान्छे पश्चिम जाँदाखेरि अलिकति सोचेर मात्र जानुहोस् है, कल्चर फरक छ, भोलि तपाईँले दुःख पाउन सक्नुहुन्छ, किनकि मैले भोगेको छु नि त त्यो कुरा।
तपाईँले पनि उसो भए दुःख पाउनु भएको छ।
दुःख पाइएको छ, किन भएको छैन?
के कुरामा पाउनुभयो दुःख?
पाइयो नि, अब हुन्छ नि त, अब आफूले आफ्नो सीमाले भनेको नमान्ने, त्यस्तै ड्रिङ्कहरू गरेर हिँड्ने, अलिकति त्यस्तै खालको वातावरण त्यहाँ रहेछ त्यो समाजमा, त्यो भएको भएर उहाँलाई त्यही कुराले प्रभाव पारेर बिग्रिनु भयो कि भन्ने कुरा मान्छे।
उसो भए।